दयाहाङ राई जस्तो अभिनेता आधा शताब्दीमा एकपटक मात्र जन्मिन्छ।
त्रिभुवन युनिभर्सिटी सेन्टर
फिल्मकर्मी निर शाहले यो भनाई हचुवामा भनेका थिएनन्। दयाहाङ राईमा त्यस्तो चुम्बकीय आकर्षण छ जसले दर्शकलाई घरबाट हलसम्म तान्छ। रङ्गमञ्चबाट आएका उनी अभिनयका साधक हुन् जसले नेपाली चलचित्रको दृष्टिकोण नै बदलिदियो। दयाहाङ राई नभइदिएको भए नेपाली फिल्म अझै पनि काखी च्यापेर चटके शैलीमा सुकिला मुकिला हिरोहरूले भरिएको हुन्थ्यो। हिमालमा टी-सर्ट लगाएर नाच्ने, नयाँ लुगा सिलाएर गरिबको भूमिका गर्ने पुरानो प्रविधि कायमै रहन्थ्यो। तर दयाहाङको प्रवेशले यो सबै बदलिदियो। भोजपुरको खावा गाउँबाट लाहुर जाने सपना बोकेर हिँडेका दयाहाङ राजधानी आएपछि कवि बन्ने धुनमा लागे। गल्ली गल्ली घुम्दै कविता लेख्थे। त्यही बाटोबाट उनी अभिनयतर्फ लागे। सानो भूमिकाबाट सुरु गरेको उनको यात्राले नेपाली फिल्मको इतिहास नै फेर्ने भयो। मेरो एउटा साथीसँग सानो भूमिका गरेका बेला पनि चिटिक्क हिरोहरूको हलिमुहाली थियो। तर दयाहाङ आएपछि हिरो भनेकै अग्लो, ह्यान्डसम र खाइलाग्दो हुनुपर्छ भन्ने पुरानो मान्यता ध्वस्त भयो। उनको आगमनसँगै नेपाली फिल्ममा हिरोइजमको युग सकियो। सामान्य अनुहार, खस्रो छाला, चिम्से आँखा र औसत उचाइ भएका दयाहाङले प्रमाणित गरे कि अभिनयको ताकतले मात्र फिल्म बोक्न सकिन्छ। लुट फिल्ममा गोप्लेको सहायक भूमिकाबाट उनले आफूलाई स्थापित गरे। त्यसपछि बदशाला, साँगुरो, तलकजङ भर्सेस टुल्के, कबड्डी कबड्डी कबड्डी, छड्के जस्ता फिल्महरूले उनको स्टारडमलाई अझ मजबुत बनायो। दयाहाङको सबैभन्दा ठुलो विशेषता भनेको उनको शालीन र मिलनसार व्यक्तित्व हो। स्टारडमको उचाइमा पुगेर पनि उनी दम्बबाट टाढा रहन्छन्। दर्शकसँग हात मिलाउँछन्, मुसुक्क हाँस्छन्, पुरानो चिनाजानी जस्तै गफ गर्छन्। अनामनगरको भाडाको फ्ल्याटमा पत्नी, छोरा र भान्जीहरूसँग साधारण जीवन बिताउँछन्। टेम्पू चढ्छन्, बसमा कोचिन्छन्। गोठाला खेताला गरेर हुर्किएको मान्छे साधारण जीवन नै मनपर्छ उनी भन्छन्। उनको खानपान पनि उस्तै साधारण छ। साग हालेर पकाएको सुँगुरको मासु र भात उनको मनपर्ने खाना हो। महँगो लुगा होइन, मनपरेको लुगा फुटपाथबाट पनि उठाउँछन्। ब्लकबास्टर फिल्महरूको थुप्रो लगाएर पनि उनमा कुनै तडक भडक छैन। दर्शकले पर्दामा आफू जस्तै पात्र खोज्छन् र दयाहाङ त्यही अनुभूति गर्छन्। एक समय उनको नाम नै नेपाली फिल्मको ब्रान्ड बनेको थियो। दयाहाङ राईको फिल्म लागेको छ भनेर स्कुलको विद्यार्थीदेखि तन्नेरीहरू टिकटको लाइनमा उभिन्थे। फिल्म मेकरहरू उनको नाममा फिल्म बनाउन थाले। लोफर, झोले, सम्बोधन, फन्को, घामपानी, लप्पन छप्पन, लालटिन जस्ता फिल्महरूमा उनी मुख्य भूमिकामा देखिए। तर यो क्रेजको साइड इफेक्ट भने उनको करियरमा पर्यो। एकपछि अर्को फिल्ममा उस्ता उस्तै भूमिकामा दोहोरिँदा उनको अभिनयको रस निथ्रिँदै गयो। कमजोर स्क्रिप्ट भए पनि फिल्म मेकरहरूले उनलाई पर्खेर बस्न थाले। दयाहाङ आफै भन्छन्, धेरै फिल्म मेकर कमजोर स्क्रिप्ट लिएर आउँछन्, सोझै नकार्न पनि सकिँदैन, अलि पछि विचार गरौँला भनेर टार्ने गर्छु, तर उनीहरू मलाई नै पर्खेर बस्छन्। जब समय दिन्छु स्क्रिप्टमा खासै सुधार भएको हुँदैन, यसरी फस्ने गरेको छु। उनको स्वभाव नै कसैको मन दुखाउन नचाहने, सबैलाई समान व्यवहार गर्ने खालको छ। यो गुण उनको कलाकारिताका लागि राम्रो छ, तर व्यावसायिक जीवनका लागि बोझिलो बनेको छ। निर्देशक नवीन सुब्बाले भने जस्तै उनी पनि राजेश हमालकै बाटोमा लागे जस्तो देखिन्छ। फिल्मको सङ्ख्या बढाउने चक्करमा स्तर गुमाउने खतरा बढ्यो। तर दयाहाङको अभिनयमा कहिले प्रश्न उठेको छैन। हरेक फिल्ममा उनी अब्बल छन्। सेतो सूर्य जस्ता फिल्मले देखाएको छ कि राम्रो निर्देशक र बलियो स्क्रिप्ट पाए भने दयाहाङबाट अद्भुत काम निकाल्न सकिन्छ। उनको करिब 12 वर्ष करियरमा दर्जन बढी अविस्मरणीय फिल्म छन्, तर केही यस्ता फिल्म पनि छन् जसलाई नेपाली फिल्मको इतिहासले सङ्ग्रह गर्नेछ। दयाहाङ राई अझै कुद्न बाँकी हिरा हुन्। उनी नेपाली चलचित्रलाई सही ट्र्याकमा डोराउने शक्ति बोकेका कलाकार हुन्। यदि उनले स्क्रिप्ट छनौटमा कडाइ गरे, आफूलाई निखार्ने मौका दिए भने उनी अझै धेरै उचाइ चुम्न सक्छन्। दयाहाङको कथा एउटा सामान्य गाउँले केटाको हो जसले कविता लेख्दै अभिनयको संसारमा प्रवेश गरेर नेपाली फिल्मको मुहार नै फेर्नुभयो। उनी हिरोइज्म बिना नै हिरो बने। पर्दामा सामान्य पात्र बनेर पनि दर्शकको मन जित्ने कलाकार बने। आज पनि जब कुनै नयाँ फिल्ममा दयाहाङ राईको नाम सुनिन्छ, दर्शकको मनमा आशा जाग्छ, यो पटक के नयाँ दिन्छन् होला, किनकि उनी जस्तो अभिनेता साँच्चै आधा शताब्दीमा एक पटक मात्र जन्मिन्छ।